रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
अध्यक्ष ओलीका कदम विरुद्ध दृढताका साथ उभिन कार्यकर्तालाई खनाल नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेलाको आग्रह। 17 बुँदे घोषणापत्र जारी। वरिष्ठ नेताद्वय खनाल र नेपाललाई समेत समावेश गर्दै एमालेद्वारा संसदीय दल बोर्ड गठन। 16,44,000 बढीलाई कोरोना भाइरस विरुद्धको खोप अभियानमा सहभागी गराए पनि खोपको प्रभावकारिताबारे प्रचार प्रसार हुन नसक्नु सरकारको कमी कमजोरी। प्रचार प्रसार हुन नसके खोपको दोस्रो मात्रा प्रयोग गर्नेको संख्या कम हुने अनुमान। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको व्यापार घाटामा 0.7%को सुधार। भारतबाट हुने आयातमा 66.2%ले वृद्धि। खोप उत्पादनका लागि आवश्यक कच्चा पदार्थको अभाव भएको पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाको भनाई। विशेष वस्तुसहित अत्यावश्यक रसायनको आयातमा समस्या। र चैत 10 गतेबाट काठमाडौँमा हुने त्रिदेशीय फुटबल प्रतियोगिताको पुरस्कार राशि सार्वजनिक। नेपाल सुपर लिग एनएसएलको खेलाडी अक्सन भोलि हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
नेकपा एमालेको खनाल नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला 17 बुँदे प्रस्ताव पारित गर्दै आज सकिएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले पेश गरेको अवधारणा पत्रमाथि समूहगत छलफल गर्दै भेलाले प्राप्त सुझावलाई समेत समेटेर 17 बुँदे प्रस्ताव पारित गरिएको केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिनुभयो। ओली समूहको केन्द्रीय कमिटी बैठकले गरेको निर्णय अदालतको फैसला विपरीत तथा पार्टी विभाजन गर्ने उद्देश्यमा रहेको दावी गर्दै भेलाले अस्वीकार गरेको छ। अध्यक्ष ओलीका विभिन्न गतिविधिप्रति दुःख व्यक्त गर्दै कार्यकर्ता भेलाले एकता पूर्वको स्थिति स्वीकार गरी 28 गतेको निर्णय रद्द गर्न माग समेत गरेको छ। भेलाले संसद पुनर्स्थापना गर्ने अदालतको फैसलाको स्वागत गरेको छ भने एमाले र माओवादी केन्द्रको एकता बदर गर्ने फैसलाप्रति आपत्ति जनाएको छ। एमालेलाई समेत फुटाएर देशी विदेशी शक्तिहरूले राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्ने कोसिस गरेको भेलाको निष्कर्ष छ। यस्तै ओलीका कदम विरुद्ध दृढताका साथ उभिन भेलाले कार्यकर्तालाई आह्वान गरेको छ। ओलीले नेपालको हित प्रतिकूल निर्णय गरेको दावी गर्दै सच्याउन तथा असमान सन्धि सम्झौता पुनरावलोकन गर्न माग गरेको छ। एमसीसी राष्ट्रिय हित अनुरूप हुनुपर्ने भेलाको निष्कर्ष छ। देशलाई उचित निकास दिन राजनैतिक दलहरूलाई आह्वान गर्दै भेलाले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिन गर्न पनि माग गरेको छ। केन्द्रीय सदस्य रिजालले पार्टी एकताबद्ध बनाएर लैजान हदैसम्म लचकता अपनाउने अपेक्षा गर्दै भेलामा सहभागी नेताहरूले समेत पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा जोड़ दिएको बताउनुभयो। राष्ट्रिय कार्यकर्ता भेला समेत एमालेकै आयोजनामा भएको बताउँदै उहाँले भेलाको निष्कर्ष बुझेर पार्टी एक बनाउने विषयमा पहल गर्न अध्यक्ष ओलीलाई सुझाउनुभयो।
नेकपा एमाले संसदीय दल बोर्ड गठन गरेको छ। काठमाडौँको बालुवाटारमा आज बसेको संसदीय दलको बैठकले वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाललाई समेत सहभागी गराउँदै 27 सदस्य संसदीय दल बोर्ड गठन गरेको हो। पुरानै विधानलाई आधार बनाएर संसदीय दलका नेता, उपनेता, मुख्य सचेतक र सचेतक पदेन रहेको बोर्डमा 24 जनाको नाम आजको बैठकले तय गरेको सांसद शेरबहादुर तामाङले जानकारी दिनुभयो। बाँकी 3 जनाको नाम भनेपछि तय गरिनेछ। दलका नेता केपी शर्मा ओली, उपनेता सुभाष नेमाङ, मुख्य सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी सहित बोर्डमा वरिष्ठ नेता खनाल र नेपाल पनि सदस्य हुनुहुन्छ। यस्तै शेरबहादुर तामाङ, रघुवीर महासेठ, भूपेन्द्र थापा, खेम लोहनी, सरिता दाहाल, विमला विक, राधा ग्यावाली, बिन्दा पाण्डे, सुमन प्याकुरेल, विमला पौडेल राई, राजेन्द्र राई, मोहन बानिया, नारद मुनि राणा, विद्या भट्टराई, दामोदर भण्डारी, रेखा झा, छविलाल विश्वकर्मा, खिमलाल भट्टराई सदस्य चुनिनु भएको छ। बैठकले संसदीय दलको विधान संशोधन प्रक्रिया पनि अगाडि बढाउन 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा प्रमुख सचेतक विशाल भट्टराई, सांसद शेरबहादुर तामाङ र राष्ट्रसभा सदस्य विमला राई पौडेल सदस्य हुनुहुन्छ। कार्यदलले पर्सि शनिबार संसदीय दलको बैठक बस्नु अघि विधान संशोधनको मस्यौदा तयार गर्नेछ। यस्तै संसदीय दलले आजको बैठकमा उपस्थित नहुने सांसदलाई गुटगत भेलामा सहभागी नहुन सचेत गराउने र पार्टीको निर्णय नमान्ने सांसदलाई विधान अनुसार कार्यवाही गर्ने निष्कर्ष पनि निकालेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमण महामारीका बीच खोप प्राप्त हुने नहुने विषयमा अन्यल भइरहेका बेला सरकारले गत माघ 14 गतेबाट मुलुकभर एकसाथ अभियान सञ्चालनमा ल्यायो। भाइरस विरुद्धको खोप पर्याप्त नहुने चर्चाका बीच सुरु अभियानमा सरकारले खरिद गरेर अनुदानबाट प्राप्त र सहुलियतको खोप समेत गरी 23,48,000 बढी खोप संकलन गर्यो, जसबाट स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, संचारकर्मी, सरकारी कर्मचारी, ज्येष्ठ नागरिक समेत गरी 16,44,000 बढीले खोपको पहिलो मात्रा लगाइसकेका छन्। कोरोना खोपको हाहाकार र अन्यलका बीच यति धेरै डोज खोपको उपलब्धता र प्रयोग हुनु प्रशंसा योग्य भए पनि खोपको प्रभावकारिता र आवश्यकताबारे कायम भ्रम चिर्न भने सरकारले सकिरहेको छैन, जसका कारण दोस्रो मात्राको खोपको प्रयोग आफै अन्यलमा छ।
कोरोना संक्रमण विरुद्धको खोप अभियान सञ्चालन गरेको करिब 2 महिनाको अवधिमा 16,44,000 बढी लाभान्वित भएका छन्। 2 महिनाको अवधिमा कुल जनसंख्याको 5%लाई खोप अभियानमा सहभागी गराउनुलाई सुखद पाटो मान्न सकिन्छ, जबकि खोप उत्पादककर्ता मुलुक मध्येको एक भारतमा बिहिबारसम्म जम्मा 2%ले मात्रै खोप लगाएका छन्। खोप उत्पादनले गति लिएसँगै कोरोना संक्रमण कम हुने अनुमान विपरीत कतिपय मुलुकमा अप्रत्याशित रूपमा संक्रमितको संख्या बढ्दैछ। भारतमा बिहिबार मात्रै 35,000 बढीमा संक्रमण पुष्टि भएको छ। भारतका केही राज्यमा पुनः लकडाउन गरिएको छ, जसबाट खोपको उपलब्धतामा कठिनाई हुने देखिएको छ। नेपालले अग्रिम भुक्तानी दिइसकेको 10 लाख डोज खोप उपलब्ध गराउन ढिला हुने भारतको सिरम इन्स्टिच्युटले पत्र पठाइसकेको छ। खोपको उपलब्धतामा देखिएको असहज परिस्थितिका बावजुद अन्य 50 लाख डोज खोप खरिदको प्रक्रिया अघि सारिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमण विरुद्धको अभियानमा सरकारले नै प्रभावकारी भूमिका खेल्दै आएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको दावी छ।
50 लाख डोज किन्नको लागि हामीले डायलग गरिरहेछौँ सिरम इन्डियासँग। प्राइभेटले पनि हामी कहाँ आएर अथवा पत्र पत्रिकामा अरू समाचार माध्यमहरूमा नेपाल सरकारले हामी प्राइभेटलाई स्वीकृति नदिएर नभए हामी एक हप्तामै खोप ल्याइसक्थ्यौँ भनेर उहाँहरू बोल्नु भएको छ। कतिको रहेछ उहाँहरूको खुबी, त्यो कुरा हामीले अहिले टेस्ट गरिरहेछौँ। हामीले त खोला गरिदियौँ, औषधि व्यवस्था विभागले त ल्याउन चाहने ल्याऊ भनिदियो, खै त ल्याएको अहिले।
विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000, भारतले अनुदानमा दिएको 10 लाख तथा सरकारले खरिद गरेको 10 लाख गरी 23,48,000 डोज खोप भित्रिसकेको छ। कोभ्याक्स सुविधा मार्फत आउन बाँकी 1,28,00,000, नेपालले भारतसँग अग्रिम बुकिङ गरेको 10 लाख गरी 1,38,000 डोज खोप नेपाल भित्रिने चरणमा छन्। त्यस्तै चीनले अनुदानमा दिने भनेको 5 लाख डोज खोप आयातको प्रक्रियामा रहेको छ। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराई।
बहराइन सम्बन्धीको जुन भ्याक्सिन आएको अवस्था छ, आयात अनुमति बिना यसरी कसरी आयो भन्ने कुराहरू आइरहेको छ। औषधि व्यवस्था विभागले आवश्यक छानबिन र अनुसन्धान जारी राखेको एउटा हो।
नेपालमा हाल प्रयोगमा ल्याइएको कोभिसिल्ड खोप 60 बढी मुलुकले प्रयोगमा ल्याएका छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालय तथा एस्ट्राजेनिकाले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग मिलेर उत्पादन गरेको हो। हाल एस्ट्राजेनिकाले विकास गरेको खोप लगाएका कारण रगत जम्ने लगायतका समस्या देखिएको भन्दै युरोपेली मुलुकले खोप कार्यक्रम नै बन्द गरेका छन्। नेपालको सन्दर्भमा गम्भीर प्रकारको स्वास्थ्य समस्या नदेखिएकाले डराउनु नपर्ने चिकित्सकहरू बताउँछन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल।
हाम्रै देशको अनुभवले नि के भन्न सक्छौँ भने 16 लाख जति नेपालीहरू फ्रन्टलाइन र त्यसपछि 65 वर्ष माथिका तुलना जोड्दा चाहिँ हामी करिब करिब 16 लाख जनसङ्ख्यालाई लगाउँदा त्यस्तो नराम्रो अवाञ्छित घटना कहीँ पनि भएन। नम्बर एक कुरा यो विचार गर्नु पर्यो। र कुनै पनि खोपले सामान्य प्रतिक्रियाहरू, सामान्य ज्वरो हुने, सुई लगाएको ठाउँमा दुख्ने, हल्का रातो हुने, कहिलेकाहीँ शरीर दुख्या जस्तो हुने, कसै कसैलाई टाउको दुख्या जस्ता हुने धेरैलाई भए यसलाई चाहिँ नराम्रो असरको रूपमा भन्दा पनि भ्याक्सिनको टेकअपको रूपमा लिनुपर्छ।
संक्रमण विरुद्धको खोप अभियान सञ्चालन भए पनि जोखिम भने यथावत रहेकाले पर्याप्त सावधानी अपनाउनु पर्ने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमको भनाइ छ।
चाहे खोप लगाउन पाउनुहोस् चाहे नपाउनुहोस्, चाहे भारतमा बढोस् वा बेलायतमा बढोस्, साउथ अफ्रिकामा बढोस्, जहाँसुकै बढे पनि जनस्वास्थ्यका मापदण्डहरू फलो गरिएन भने दुःख पाइन्छ। जरुरी नपरिकन अहिले पनि घरबाट निस्किनु हुँदैन। अहिले चाहिँ करिब हजार जना मान्छे सङ्क्रमित छ, त्यसले त लाखौँ मान्छेलाई सार्न सक्छन् नि।
लकडाउनका समय कोरोना परीक्षण गर्ने उपकरण तथा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता, योजना तर्जुमा तथा कार्यान्वयनमा भएको ढिलासुस्ती लगायत कारण आलोचित बनेको सरकारले विश्वमै अभाव र प्रतिकूल अवस्थाका बावजुद नेपालमा खोप अभियान सञ्चालनमा ल्याएको छ। तर पहिलो मात्राको खोपबाट देखिएको साइड इफेक्ट बारे व्याप्त नकारात्मक भ्रम भने सरकारले चिर्न सकिरहेको छैन। कोरोना भाइरस विरुद्ध लड्न लगाइएको खोप आफै एक प्रकारको भाइरस भएकाले साइड इफेक्ट देखिनु सामान्य रहेको भन्दै प्रचार प्रसार मात्रै हुन सके पनि खोप अभियानलाई अझै व्यापक बनाउन सकिने थियो। होइन भने पहिलो मात्रा लगाएका 16,44,000 बढी मध्ये सीमित प्रतिशतले मात्रै दोस्रो मात्रा लगाउनेछन् भनेर अनुमान लगाउन अप्ठ्यारो हुने छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको व्यापार घाटामा 0.7% सुधार देखिएको छ। अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको गत माघ महिनाको अर्थ बुलेटिन अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्ममा मुलुकको व्यापार घाटा 7 खर्ब 33 अर्ब 73 करोड़ रुपियाँ रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा मुलुकको व्यापार घाटा 7 खर्ब 38 अर्ब 63 करोड़ रुपियाँ थियो। मन्त्रालयले सार्वजनिक गरेको अर्थ बुलेटिन अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्ममा 69 अर्ब 92 करोड़ रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7.6%ले बढी हो। सोही अवधिमा भारततर्फको निकासी 8.6%ले वृद्धि भएको छ। चीनतर्फको निकासी भने 55.2%ले घटेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष प्रशोधित भटमासको तेल, जामोट कपडा, चिया, अलैँची, जुटका कपडा लगायतको निकासी बढेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 8 खर्ब 3 अर्ब 64 करोड़ रुपियाँ बराबरको वस्तु आयात भएको छ। गत साउनदेखि माघसम्ममा भारतबाट हुने वस्तु आयात बढेको छ भने चीन तथा तेस्रो मुलुकबाट हुने आयात घटेको छ। पहिलो 8 महिनामा भारतबाट हुने आयातमा 66.2%ले वृद्धि भएको छ। यस्तै चीनबाट हुने आयातमा 14.4 र अन्य मुलुकबाट हुने आयातमा 19.4%ले गिरावट आएको छ। यस वर्ष प्रशोधित भटमासको कच्चा तेल, मोबाइल, टेलिभिजन, सुन, चामल लगायत वस्तुको आयात बढेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले मूल्यवृद्धिको आधारमा भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङलाई आज ज्ञापन पत्र बुझाउँदै महासंघले यही चैत्र तेस्रो साताभित्र भाडा समायोजन गर्न माग गरेको हो। आफूहरूले दिएको समयसीमाभित्र भाडा समायोजन नगरिए सवारी साधन नचलाउने महासंघले चेतावनी दिएका छन्। यस्तै वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक साधनलाई म्याद थप गरी सञ्चालन अनुमति दिन पनि महासंघले माग गरेको छ। प्राविधिक जाँचको आधारमा सञ्चालन व्यवस्था गरिदिनुपर्ने महासंघको माग छ। 20 वर्षे सवारी साधन विस्थापित गरिए नयाँ सवारी साधनका लागि 100% भन्सार छुट गरिदिनुपर्ने महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। ज्ञापन पत्र बुझ्दै मन्त्री नेमाङले यस सम्बन्धमा यातायात व्यवस्था विभागसँग आवश्यक छलफल गर्ने प्रतिक्रिया दिनुभयो।
बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतको खाता जैविक मार्गबाट एउटा पाटे बाघ नियन्त्रणमा लिएको छ। निकुञ्ज र जिल्ला वन कार्यालयका कर्मचारी तथा राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक टोलीको सहयोगमा बाघलाई डट गरी नियन्त्रणमा लिएको हो। जिल्लाको गौरी सामुदायिक वन क्षेत्रमा डट गरिएको बाघ ओराही खोला नजिक बेहोस अवस्थामा फेला परेको थियो। नरभक्षी बाघ भएको आशंकामा नियन्त्रणमा लिएको भए पनि पुष्टि भने नभएको जिल्ला वन कार्यालयका सूचना अधिकारी द्रोण शर्माले जानकारी दिनुभयो। गेरुवा गाउँपालिका र जैविक मार्गमा जडान गरिएको क्यामेरामा लगातार 4 पटकसम्म सो बाघ देखेपछि डट गरिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जमा खोर अभाव भएपछि बाघलाई बाँके राष्ट्रिय निकुञ्जमा पठाइएको शर्माले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। नेपालमा पछिल्लो 24 घण्टामा 3254 PCR परीक्षण गर्दा 107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 52 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएसँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 3015 पुगेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकार गठन टाढा नरहेको बताउनु भएको छ। सिन्धुलीमा आज संचारकर्मीसँग उहाँले सरकारको नेतृत्व कसको हुन्छ भन्ने विषयमा दलहरूबीच छलफल भइरहेकाले सहमतिमै नयाँ प्रधानमन्त्री बन्ने उल्लेख गर्नुभयो।
विराटनगरमा आज आयोजित कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले माओवादी केन्द्र तथा जसपा मिलेर संसदमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने बताउनु भएको छ।
सेवाग्राहीबाट घुस लिइरहेको अवस्थामा मालपोत कार्यालय कञ्चनपुरका शाखा अधिकृत लोकराज जोशी सेवाग्राहीबाट 24,000 रुपियाँ घुस लिइरहेको अवस्थामा पक्राउ परेका छन्।
ब्याङ्किङ कसुर मुद्दाका दोषी ठहर भई जेल चलान सुनाइएका दुईजनालाई प्रहरीले काठमाडौँ उपत्यकाबाट पक्राउ गरेको छ। चेक बाउन्स मुद्दामा उच्च अदालत पाटनबाट 20 लाख रुपियाँ जरिवाना र 4 दिन कैद सजाय तोकिएका 63 वर्षीय महेन्द्र नारायण श्रेष्ठ र 10,45,000 रुपियाँ जरिवाना र 4 दिन कैद सजाय सुनाइएका 58 वर्षीय लाक्पा शेर्पालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो।
नेकपा माओवादी केन्द्र पुनः अस्तित्वमा आएसँगै उसको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले आगामी जेठ 28 गतेदेखि 30 गतेसम्म राष्ट्रिय भेला गर्ने भएको छ।
काभ्रेको सिसाखानीलाई केन्द्रबिन्दु बनाएर आज बिहान 10:05 मा 4.1 म्याग्निच्युडको भूकम्प गएको छ।
र संरक्षित वन्यजन्तुको ओखेटो पहाड़ सहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले टेकबहादुर थिङलाई काभ्रेको थानचोक गाउँपालिका 2 गुवा भन्ज्याङबाट पक्राउ गरेको छ।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। आगामी 20 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानलाई लक्षित गरेर जिल्लाको मेचीनगर नगरपालिकामा स्थानीय तह पालिका स्तरीय योजना तथा बहुनिकाय गोष्ठी सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय झापाका हात्तीपाइले रोगका फोकल पर्सन जीवन चम्लगाईले गोष्ठीमा हात्तीपाइले रोगको अवस्थाका बारेमा प्रकाश पार्नु भएको थियो। आम औषधि सेवनको माध्यमबाट संक्रमणको दरलाई घटाउँदै यस रोगलाई जनस्वास्थ्य समस्याको रूपबाट निवारण गर्ने र संक्रमित क्षेत्रमा बसोबास गर्ने औषधि सेवनका लागि योग्य सबै व्यक्तिलाई औषधि सेवन गराउने कार्यक्रमको उद्देश्य रहेको चौलागाईले जानकारी दिनुभयो। बिर्ता जेसिसका अध्यक्ष राजीव धिमालले बिर्तामोड नगरपालिका 5 धिमाल चोकमा बसोबास गर्दै आउनुभएका टिपी धिमाललाई 10 धुर जग्गा निशुल्क प्रदान गर्नुभएको छ। बिर्ता जेसिसका अध्यक्ष धिमालले अर्जुनधारा 9 मा रहेको आफ्नो नामको 10 धुर जग्गाको धनी पूर्जा आज विपन्न परिवारका धिमाललाई प्रदान गर्नुभएको हो। ज्याला मजदुरी गरी घर परिवार चलाउँदै आउनुभएका टिपी धिमालको 3 पुस्ता भूमिहीन रहँदै आएको छ। एबीसी नेपाल झापाले जिल्ला कारागारमा रहेका महिला कैदीबन्दीहरूलाई आधारभूत सिलाइ तालिम दिन थालेको छ। कारागार प्राङ्गणमा आज आयोजित कार्यक्रमका बीच एबीसी नेपालले 100 मिटर बढी कपडा प्रदान गर्नुका साथै तालिमको उद्घाटन गरेको छ। तालिमको उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले बन्दी महिलाहरूले स्वावलम्बी बनेर समाजको रूपान्तरणमा लाग्नुपर्ने बताउनुभयो। जिल्लाका महिला पत्रकारहरूको छाता संगठन नारी संचार गृह झापाले स्थापना गरेको नारी संचार प्रोत्साहन अक्षय कोष वृद्धिका लागि सहारा नेपालले 1 लाख रुपैयाँ सहयोग गरेको छ। बिर्तामोड नगरपालिका 1 मा मुख्य कार्यालय रहेको सहारा नेपालले आज आफ्नै कार्यालयमा उक्त रकम बराबरको चेक हस्तान्तरण गरेको हो। सहारा नेपालमा कार्यरत महिला कर्मचारीहरूको टोलीले नारी संचार गृहका अध्यक्ष भीमा शिवाकोटी, अक्षय कोषका संयोजक रेजिना गौतम सहितको टोलीलाई चेक हस्तान्तरण गरेको संचार गृहका सचिव भूमिका सुब्बाले जानकारी दिनुभयो। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
अब आर्थिक प्रसंग। प्रदेश 2 का 8 जिल्लाहरूको विद्युत प्रसारण र वितरण प्रणाली सुधार गर्न ठेक्का सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरण र भारतको टाटा प्रोजेक्ट लिमिटेड बीच प्रदेश 2 ग्रामीण विद्युतीकरण आयोजना कार्यान्वयनका लागि करिब 4 खरब रुपैयाँको ठेक्का सम्झौता पत्रमा हस्ताक्षर भएको हो। आयोजना मार्फत विद्युत आपूर्तिलाई भरपर्दो र गुणस्तरीय बनाउन आधुनिक उपकरण सहितका 3310 केभी 16.6 एमभीए क्षमताका 8वटा सब स्टेशनको निर्माण गरिनेछ। यसैगरी 3311 केभीए 8 एमभीए क्षमताका 2वटा सब स्टेशनको निर्माण गरिनेछ। सो सब स्टेशनको क्षमता 148.8 एमभीए हुनेछ। यसका साथै प्रदेश 2 का जिल्लामा 323 सर्किट किलोमिटर 33 केभी प्रसारण लाइन, 950 सर्किट किलोमिटर 11 केभी लाइन र 1000 सर्किट किलोमिटर 400 भोल्टको नयाँ लाइन निर्माण गरिनेछ।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार झण्डै 43 अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 42.95 अङ्कले उकालो लागेर 2475.9 बिन्दुमा पुगेको हो। पछिल्लो केही दिन यता लगातार ओह्रालो लागेको नेप्सेमा अन्तिम दिन आज सुधार देखिएको हो। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँ भन्दा बढीले वृद्धि भएको छ। नेप्सेमा आज कुल 213 कम्पनीका 57,742 कारोबारबाट 1,16,57,975 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 66 करोड 17 लाख 92 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 12वटा उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी होटल तथा पर्यटन उपसमूहको सूचक 4.1% बढेको छ। कारोबारको अन्तिम दिन नेप्सेमा नेपाल बंगलादेश ब्याङ्क लिमिटेडको सबैभन्दा बढी 77 करोड 3 लाख 18 हजार रुपियाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वकै सबैभन्दा ठूलो खोप निर्माता कम्पनी मध्येको एक पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाले खोप उत्पादनका लागि आवश्यक कच्चा पदार्थको अभाव भएको जनाएको छ। खोप बनाउनका लागि अति आवश्यक र विशेष किसिमको कच्चा पदार्थको अभाव भएकाले माग अनुसारको खोप उपलब्ध गराउन नसकेको कम्पनीका प्रमुख कार्यकारी अदार पुनावालाले बताउनु भएको छ। अमेरिकाले निर्यात प्रतिबन्ध लगाउँदा खोप निर्माणका लागि आवश्यक ट्युब र फिल्टर बनाउने विशेष वस्तुहरू अत्यावश्यक रसायनको आयातमा समस्या भएको उहाँको भनाइ छ। कच्चा पदार्थको यस समस्यालाई हालसम्म समाधान गर्न नसकिएको र कम्पनीले भारत सरकारलाई पत्र लेखी समस्या समाधानका लागि आग्रह गरेको पुनेवालाले बताउनुभयो। अमेरिकाले आफ्नो खोप उत्पादन क्षमतालाई बढाउन हाल अत्यावश्यक कच्चा पदार्थको निर्यातमा रोक लगाएको छ। हाल अक्सफोर्ड एस्ट्राजेनेकासँगको सहकार्य कोभिसिल्ड र आफ्नै खोप नोभाभ्याक्सको निर्माण गरिरहेको कम्पनीले विश्व बजारको माग अनुसारको खोप उपलब्ध गराउन सकेको छैन। विशेष गरी नेपाल, युके सहित युरोपका कैयौं मुलुकमा पनि कम्पनीले सहमति अनुसारको खोप दिन सकेको छैन। यसैबीच विभिन्न मुलुकमा रहेका चिनिया दूतावासले छुट्टा छुट्टै सूचना जारी गर्दै चिनिया खोप लगाएका व्यक्तिहरू चीन प्रवेश गर्न सक्ने घोषणा गरेका छन्। निश्चित शर्त तोकेर चिनिया खोप लगाएका व्यक्तिलाई चीन प्रवेशका लागि भिजा प्रक्रिया सहज बनाउने उनीहरूको भनाइ छ।
जापानमा महिला हास्य कलाकारलाई अपमानजनक शब्द प्रयोग गरेका टोकियो ओलम्पिकका प्रमुखले आफ्नो पदबाट राजीनामा दिएका छन्। ओलम्पिक खेल आयोजक समिति अन्तर्गत सृजनशील विभागका प्रमुख हिरोशी सासाकीले जापानकी चर्चित प्लस साइज शरीर भएकी हास्य कलाकार नाओमी वातानावेले ओलम्पिकको उद्घाटन समारोहमा सुँगुरको कान जस्तो पहिरन लगाएर मनोरञ्जन दिने भन्दै व्यङ्ग्यपूर्ण अभिव्यक्ति दिएका थिए। हिरोशीले वातानावेलाई ओलम्पिकको संज्ञा पनि दिएका थिए। चर्को आलोचनापछि हिरोशीले माफी माग्दै आफ्नो अभिव्यक्ति फिर्ता लिएका थिए, तर अपमानजनक अभिव्यक्ति भन्दै सर्वत्र आलोचना भएपछि उनले राजीनामा दिएका हुन्। वातानावे प्लस साइज शरीर भएकाहरूको पक्षमा सकारात्मक सचेतना र वकालत गर्दै आएकी अभियन्ता पनि हुन्। यसअघि पनि महिलाहरू लक्षित अनुपयुक्त टिप्पणी गरेको भन्दै ओलम्पिक्स आयोजक समितिका प्रमुख यासिरो मोरीले पदत्याग गरेका थिए।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँमा हुने त्रिदेशीय कप फुटबलको पुरस्कार राशि सार्वजनिक गरेको छ। नेपालसहित बंगलादेश र किर्गिस्तान सहभागी हुने खेल आगामी 10 गतेदेखि 16 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। एन्फा प्रवक्ता किरण राईका अनुसार उपाधि विजेताले $5,000 पुरस्कार प्राप्त गर्नेछ। यस्तै उपविजेताले $3,000 पुरस्कार पाउनेछ। प्रतियोगिता सञ्चालनका लागि 1 करोड़ रुपियाँ खर्च लाग्ने प्रवक्ता राईले जानकारी दिनुभयो। एन्फाले 1 करोड़ 50 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य लिएको छ। प्रतियोगिताको खेल हेर्न चाहने दर्शकका लागि एन्फाले 1500 र 700 रुपियाँका दुई प्रकारको टिकट उपलब्ध गराउनेछ। त्रिदेशीय कप फुटबलको उद्घाटन खेलमा चैत 10 गते पाहुना टोली बंगलादेश र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा चैत 12 गते किर्गिस्तान र चैत 14 गते बंगलादेशसँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा शीर्ष दुई देशले चैत 16 गते फाइनलमा प्रतिस्पर्धा गर्नेछन्।
एनएसएलको टोली धनगढी एप्सले नाइजेरियाका तोपे आयोडेजी फुजालाई प्रशिक्षक नियुक्त गरेको छ। गो ड्रिम्स प्रणालीको स्वामित्वमा रहेको धनगढी एफसीले आज विज्ञप्ति जारी गर्दै अर्को महिना शुरू हुने एनएसएलका लागि फुजालाई प्रशिक्षक नियुक्त गरेको जानकारी दिएको हो। 2075 सालमा लीग जित्दा उनी मनाङ मर्स्याङदीको प्रशिक्षक थिए। यस्तै काठमाडौँ रेजर्स फुटबल क्लबले राष्ट्रिय फुटबल टीमका गोलकिपर विकेश कोथुलाई मार्की खेलाडी र बाल गोपाल महर्जनलाई मुख्य प्रशिक्षकमा अनुबन्ध गरेको छ। 7वटा फ्रेन्चाइज टीम सहभागी हुने लीग वैशाख 11 गतेदेखि सञ्चालन हुनेछ। राष्ट्रिय टीमका डिफेन्डर रञ्जित धिमाल मार्की खेलाडीका रूपमा विराटनगर सिटी फुटबल क्लबमा अनुबन्ध भएका छन्। यसैबीच नेपाल सुपर लीगका लागि खेलाडीहरूको अक्सन भोलि हुने भएको छ। कुल 158 जना खेलाडीलाई 3 समूहमा विभाजन गरी आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले खेलाडीमाथि मोलमोलाई गर्न लागेको हो। समूह एमा 35, बीमा 65 र सीमा 158 जना खेलाडीलाई राखिएको छ।
सशस्त्र प्रहरीको एफएफ क्लब र त्रिभुवन आर्मी क्लब इलाम आमन्त्रण खुला भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। दमक नगर भलिबल क्लब विरुद्ध 3-1 सेटको जित निकाल्दै एफएफ 5 अङ्कमा समूहबाट अन्तिम चारमा प्रवेश गरेको हो। पहिलो खेलमा उसले हिजो नेपाल पुलिस क्लबलाई पराजित गरेको थियो। आजै भएको समूहका अन्तर्गतको खेलको त्रिभुवन आर्मीले गौरानगर खेलकुद विकास समितिलाई 3-2 को सेटमा पराजित गर्यो। लगातार दोस्रो जित निकालेको आर्मी पनि 4 अङ्कमा समूह कबाट सेमी फाइनलमा पुगेको छ। सोही समूह अन्तर्गत आज भएको अर्को खेलमा गण्डकी प्रदेशलाई सोझो सेटमा पराजित गर्दै झापा बिर्तामोडको विमान ट्रेडर्सले पनि 4 अङ्क जोडेको छ। यद्यपि विमान ट्रेडर्स पहिलो खेलमा आर्मीसँग पराजित भएको थियो। गौरादहलाई पराजित गरेको गण्डकीको पनि 3 अङ्क छ।
त्रिभुवन आर्मी क्लब शहीद स्मृति अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेटौडामा जारी तेस्रो संस्करणको प्रतियोगिताको दोस्रो सेमी फाइनलमा विदेशी टोली अफ्रिकन रुट्स एसोसिएसन क्यामरुनलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। आर्मीले पर्सि शनिबार हुने फाइनलमा आयोजक मकवानपुर 11सँग प्रतिस्पर्धा गर्नेछ। हेटौडा 10 स्थित वन विज्ञान खेल मैदानमा जारी प्रतियोगितामा आर्मीलाई फाइनलमा पुर्याउन आशिष साक्यले निर्णायक गोल गरेका हुन्।
फुटबलका अर्को प्रसंगमा छैटौं संस्करणको रात्रिकालीन विराट गोल्ड कप प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 10वटा टिम सहभागी हुने आयोजक विराट गोल्ड कप ट्रस्टले जनाएको छ। प्रतियोगिता चैत 26 देखि सञ्चालन हुँदैछ। भारतको पन्जाब पुलिस र क्यामरुनको अफ्रिकन रुट्स एसोसिएसन पहिलो पटक विराट गोल्ड कपमा सहभागी हुँदैछन्। मच्छिन्द्र, मनाङ मर्स्याङदी, एफएफ, नेपाल पुलिस, सङ्कटा, गोर्खा बोइज, रूपन्देही र विराटनगर 11ले पनि यो पटक सहभागिता जनाउने पक्का भएको आयोजक समितिका संयोजक मनोज विक्रम शाहले बताए। प्रतियोगितामा विजेताले 15,15,000 र उपविजेताले 7,51,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मलाई साथी इन्द्रलक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।